Beautiful people, welcome back to another video. It's me Subash, A Subash रे मिस्टर कालु ब्लग्स। अनि मैले चाहिँ फेरि होइन त्यो नेम चेन्ज गरेदेखि चाहिँ यसरी राम्रोसँग चाहिँ भ्लग बनाएको थिएन। आज चाहिँ म फुल्ली डिटेलमा सरर भ्लग बनाउँदैछु। अनि चाहिँ आलु बखडा चोर्या भन्ने चाहिँ यहीँ हो कि। सो अहिले चाहिँ म सब लटरम्मै थियो, मान्छेहरूले खोलित्त बनाइदिएछ। अनि म हिजो गल्लीहरू डुलाएको थिएँ नि त, यो पनि हो, यो पनि हो। अनि हिजो चाहिँ के भएको थियो भने म यहाँबाट लुइका लुई गइरहेको थिएँ होइन। अनि त्यसपछि त्यहाँ त्यो घुम्ती छ नि, रुख देखाउँछु म आज कहाँ जाँदैछु र के गर्दैछु सब भन्दैछु। त्योभन्दा पहिला चाहिँ मेरो कुरा सुनौ। यताबाट गइरहेको थिएँ होइन, त्यहाँबाट सुट्ट मान्छे आइदिरहेको क्या। म त भूतै होला भनेर हल्का हल्का चाहिँ तर्सेको थियो, धेरै तर्सेको थिएन क्या। अनि यो भूत प्रेत भन्ने चिज चाहिँ हुन्छ होइन, तर हुन त हुन्छ, तर त्यो होइन आफ्नो मनको त्यो होइन हुन्छ नि। अब यस्तो भूतसुत देख्दाखेरि अब मान्छेहरू डराउँछ नि त। अनि त्यस्तो त्यति बेला हिँड्दाखेरि चाहिँ पुरै आफ्नो मन चाहिँ डर बनाएर हिँड्नुपर्छ होइन। सो त्यही हो। अनि आज चाहिँ म कहाँ जाँदैछु भने चाहिँ अब छोटु दाई पनि निक्लिँदै हुनुहुन्छ। छोटु दाई पनि अब विदेश जान लाउनु भएको छ। सो अनि आज चाहिँ एयरपोर्ट जान्छ कि कता जान्छ थाहा भएन होइन। सो तर चल्दिउँ आजको भ्लग के कस्तो हुन्छ। अब टिपु जाऊँ, सामान हुन्छ नि लाइक त्यो अब चाहिँ फर्क्यौँ गएर। सो let's go, हिँड्दै चल्दिने हो म त। रोकडा बोकेको छैन कि मैले, अनि मम्मीसँग मसँग त हुँदैन कि रोकडा, मम्मीलाई दिने हो सब। अनि त्यही भएर चाहिँ रोकडा लिएर आएन। अब लेफ्ट राइट पोजिसन स्टेपमा हिँड्नुपर्ने हुन्छ होइन। सो आज चाहिँ घाम पनि खत्रै लाग्छ क्या, घाम पनि लाग्छ क्या आज त फेरिमा। हेर्नु न यस्तो छ। सो लुक एट this view, त्यही हो ल। हेर्नु गाइस, यो ट्री क्या खतरा छ क्या, हेर्नु न, पुरै लभली। अनि यो चाहिँ न्युरो हस्पिटल हो। अथवा हाम्रो गाउँबाट नि आउनु भयो होला धेरैजना मान्छेहरू यतातिर उपचार गर्नलाई। सो अनि यो ट्री चाहिँ लभली नै छ क्या। अनि आजको मौसम यस्तो छ, वेदर बाँस झाडी भइहाल्यो र चल्दै थियो कि। अहिले चाहिँ न्युरो आइपुगिसक्यो। अब यहाँबाट लगभग मेबी मलाई चाहिँ त्यस्तै 10 मिनट्स होइन, निकाल्नै चल्दिने हो नि त। अब चल्दिन लागेको म चाहिँ चलिदिइरहेको छु होइन। सो त्यही हो, टक्क कट्टु छ यो, कट्टु भयो यो। अनि सक्स, अनि यो सर्ट। गर्मीमा त त्यही हो कि, कट्टु लाउने टक्क हिँडिदिने, त्यही हो। अनि पेट्रोल पम्प हो यो चाहिँ। अहिले चाहिँ डिपुमा आइसकेँ म। र डिपु यस्तो अहिले त डिपु त पुरै चेन्ज हान्दैछ। अनि त्यो त्यहाँनिर खाल्टो थियो, खाल्टो साल्टो पुरिदिएर अनि अहिले त्यस्तो चाहिँ पुरै चेन्ज भइसक्यो डिपु पुरै। अनि पासीकोट, यसलाई चाहिँ पासीकोट भन्छ यो ठाउँलाई चाहिँ। सो अनि यताको भ्यू यस्तो छ, मकै बारी यहाँनिर सही होइन त। सो अनि गरम त कति साह्रो। अब चाहिँ छोटु दाइ र म चाहिँ अहिले एकछिनमा निस्किनु पर्ने हुन्छ। सो तारा यस्तो कस्तो,
भाईजान कुछ ज्यादा नहीं हो गया ये?
सो त्यही हो। अनि सही हो ल, त्यही हो। अहिले चाहिँ म जाँदैछु एक्स स्कुल होइन, टक्क जानु पऱ्यो क्या यसो चलपल होइन। कतिजना रहेछ स्टुडेन्ट, कति कति आएन होइन। अब हामी भनेको त अब गइसक्यो, बिदाबादी भइसक्यो त्यो स्कुलबाट। सो भए पनि अब जानु त पऱ्यो नि, जे भयो नि स्कुल पहिलाको होइन, टक्क ऊ हुन्छ नि त, यादहरू हुन्छ नि त त्यो स्कुलमा चाहिँ टक्क। सो म चाहिँ जाँदैछु, धेरै लाग्दैन, 2 मिनट, त्यही हो। त्यहीँ गएर भेट्छु ल, स्कुलमा गएर भेट्नुपर्छ है। क्या हो के छ?
तिम्रो नाम के हो? आमा, नयाँ नयाँ स्टुडेन्ट। त्यही हो ल, अझ एकछिन बस्छु। तिम्रो नाम? मेरिमी। ए ल ठिक छ। त्यही हो, अब चाहिँ म चाहिँ यसो यसो घुम्न आइदिएको नि त पुरानो स्कुल होइन। त्यही हो र सन यस्तो छ यता। त्यही हो ल, अब चाहिँ म एकछिन बस्छु अनि चाहिँ निस्किन्छु। धारामा आएको कस्तो कालो आएको यसलाई यस्तो। सो अहिले धारामा आएको धारा चाहिँ यो यहाँनिर चाहिँ पहिला यस्तो थियो क्या, पुरै यो चाहिँ झाडी थियो, अनि अहिले चाहिँ टक्क मर्मत गरेर टक्क दामी बनाइसक्यो। अनि यतातिर चाहिँ पुरै पार्कको व्यवस्था नै हुनेवाला छ। सो त्यही हो, अब चाहिँ म निस्किदिन्छु होइन। त्यही हो ल, नयाँ स्टुडेन्ट धेरै आएको रहेछ, ठिकठिकै ठिकठाकै। सो त्यही हो, अब चाहिँ म निस्किदिन्छु। अब छोटु दाइ र म कतिखेर जाने थाहा छैन, अब घर जानुपर्ने हुन्छ, पानी सानी नि गर्नु छ क्या। अनि दिदी त हुनुहुन्छ तर अलि बिरामी टाइपको भन्दिनँ। अनि त्यहाँ हेर्नु न स्विमिङ पुल जस्तो के हो त्यो, के जम्मा हो त्यो? अझ म डुबी लगाइदिनु पर्छ क्या नि, पानी सफा भयो त लु डुबी लगाइदिन्थेँ म त। अनि त्यही हो, अब चाहिँ म यहाँबाट निस्किदिन्छु। सो आगेको भिडियो भ्लग के कस्तो हुन्छ होइन, हेर्दै जाऊँ। त भन्नै नपर्ने यार, कस्तो नदेखा हौ म, यस्तो घाममा त म देख्नै छोडिसक्यो। थुत, के हो केस आम्बो, म चाहिँ घाममै नदेख्ने यार म मान्छे, थेत हरामी भएछ कि। एउटा कुरा के, सो अब पुरानो स्कुल भनेर नि हुँदैन होइन। सो पुरानो स्कुल भनेर चाहिँ त्यो बिर्सिनु हुँदैन होइन। अब मान्छेहरू चाहिँ कस्तो छ भने नयाँ सामान पाउन साथै पुरानो सामानलाई चाहिँ बिर्सिन्छ नि, तर म त्यस्तो खालेको मान्छे चाहिँ होइन होइन। अब नयाँ भेटायो भन्दैमा पुरानोलाई चाहिँ बिर्सिनु हुन्न कि। अरे यार घाम चर्के यस्तो ताते नि। अनि योमा अहिले त अब यस्तो घाम तातेपछि त यो पिच गरेको रोड यस्तो तातिन्छ नि, आमामा कुरै छोडिदिउँ। त्यही होला, अब चाहिँ म निस्किदिएको। गरिम त भन्नै पर्दैन, दिमाग खराब सालको। यस्तो गर्मीमा नि अस्तितिर यस्तो दामी उ भएको थियो, जहिले पनि घाम नलाग्ने, जहिले पनि घाम नलाग्ने। अहिले त यस्तो घाम लाग्छ हेर त, मौसम हेर्नु न, दिमाग खराब नआएको। यस्तो घाम लागे नि सुगा छैन, घाम नलागे नि सुगा छैन, जे गर्दा नि सुगा छैन के। अब घाम नलाग्यो भने अब के के कामहरू अब हुन्छ नि, अब लुगा सुगा धोखा भने लुगा सुगा त भने नसुक्ने हुन्छ। अब घाम लाग्यो भने यस्तै हुन्छ, एकछिन हिँड्न पाएन मा पुरै छोडिदिनु। त्यही हो, अहिले एकछिनमा निस्किनु पर्ने हुन्छ। अब यो चाहिँ नर्सरी रहेछ, यो चाहिँ नर्सरी हो कि नर्सरी भन्दो रहेछ कि यो फुलहरू बेच्छ नि, फुलहरूको उ गर्छ नि, त्यसलाई चाहिँ नर्सरी भन्दो रहेछ कि। मलाई चाहिँ केडिएमै आएर थाहा भएको कि अस्ति नै पहिल्यै होइन। त्यही आएर यस्तो मस्तोसँग बस्दै हो कि यो पाल छ नि यस्तो ताते नि, फाइन लाएर बस्यो। फाइन पनि अहिले त अब टक्क गर्मी भएपछि त यो फाइनबाट नि तातो हावा दिन्छ, कतिलाई थाहा होला यस्तो कुराहरू। हावा त दिइरह हल्का तातो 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 आइरह कि। अब यस्तो गर्मीमा पनि अब फाइन खोलेर बस्यो भने पनि गर्मी हुन्छ कि। त्यही हो, अब चाहिँ निस्किनु पर्ने हुन्छ है। त्यही हो ल। आन्दोलनमा कति रुपियाँ दिन्छ र? दिनको 1000 देला हो क्या?
दिनको 1000 रुपियाँ दिए नि राम्रो हुन्छ नि।
अँ होइन। सो भोलि चाहिँ नेपाल बन्द भन्ने जस्तो सुने कुरो के हो?
यहीँ छेउमा कुद्ने, बिच बिचमा नजाने, 1000 रुपियाँ छाप्ने।
ल सबजना जानु पर्यो होइन, हजार हजार भन्यो भने त सब जान्छ होला म काम छोडेर के कसम। अनि त्यहाँ त के गर्नुपर्ने होइन, ए कराइदियो होइन, चल भाइ सब जान्थ्यो होला, म त जान्थेँ। ओ तिमीहरूको औकात बनाउनु छ भने होइन, एनी टाइम पैसा कमाऊ। हेर यो छ त तिमीहरूसँग होइन, सब थोक छ कि केटा हो। तिमीहरूसँग यो छैन भने केही छैन। यो चाहिँ के हो, युट्युबबाट आयो भन्न नमिल्ने। यसरी युट्युबबाट कहिले आउने पैसा। अनि यो चाहिँ फेरि मेरो पनि होइन है, छोटो दाको हो होइन। सो छोटो दाको चाहिँ यो महिना कति 6 महिनाको स्यालेरी आज चाहिँ अझै यता नि छ, अझै पुगे छैन के। सो कस्तो राम्रो न हो र, खै 3 दिन छोड्दा यहीँ हाल्यो किन नानी। हेर केटा यत्रो पैसा, आमा
भनिदिइरहेको छु। 3000
म त बेहोस हुन्छु कि क्या हो यत्रो पैसा देखेर। हेर न केटा,
अब पैसा चुरोट नखाउनु एउटा माछाहरू चुरोट एउटा नखाउनु त अब
मैले यति पैसालाई मलाई पुगेको छ भने लामो पैसा हुनु परेन,
ए यत्रो पैसा हेर, पैसा छैन रे, पैसा हेर केटा पैसा
पैसा पुगेको छैन। मुजी 1,20,000 पाउनु छ, लामो 80,000 मात्रै दिएछ,
कति रहेछ गनौँ है त।
40 50 90,000
40,000 खोइ 40,000 छ मुजी,
40,000 एकपल्ट एकलाई 50,000
1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 17 18 19 20 21 22 23 24 25 26 27 28 29 30 31 32 33 34 35 36 37 38 40 41 42 43 44 45 46 47 48 50 51 52 53
40 छ कि दुईपट्टि 40 40 हो,
ए जाने चाहिँ कहाँ गयो फेरि?
54 55 56 57 58 59 60 61 62 63 64 65 66 67 68 69 70 71 72 73 74 75 76 77 78 79 80,000।
हरिसर जाने चाहिँ कहाँ हो?
त्यही हो केटा हो, तिमीहरू पनि होइन आफ्नो औकात बनाउनु छ भने पहिला सुरु यो कमाऊ, अनि तिमीहरूको सब यहीबाट हुन्छ भ्यालु, बुझिस् केटा हो। यस्तो पसिना आएको छ यत्रो पैसा देखेर है क्या होला। अब सो छोटो दाइ चाहिँ अब जाँदै हुनुहुन्छ नि त, अब उहाँले चाहिँ एकैचोटि लिनु भएछ क्या महिना स्यालेरी चाहिँ, अनि ठिकै हो एकैचोटि लिँदा नि होइन। सो त्यही नै हो। अनि अब आफ्नो औकात बनाउनु छ भने चाहिँ पहिला सुरु चाहिँ पैसै कमाउनु पर्ने रहेछ होइन। सो त्यही हो, अब अरू कुरा बादमा हुँदै गर्छ। अब चाहिँ सो अझै आउनु छ 20,000 अनि 40,000 आउनु छ अझै।
40,000 मुजी।
अनि त्यसपछि टक्क 6 महिनाको चाहिँ ठ्याक्क सबै गरेर टोटल्ली गरेर चाहिँ 1,20,000 हो क्या। सो अनि अहिले पनि अझै 40,000 आउनु नै छ। आएपछि अनि लुगासुगा प्याकस्याक गरेर अनि चाहिँ छोटो दाइ र म चाहिँ निस्किनु पर्ने हुन्छ सेट्टा होइन। त्यही हो, म चाहिँ होइन फेरि त्यस्तो नसोध्नु। अनि छोटो दाइलाई पुऱ्याएर आउँछु म चाहिँ फर्केर, त्यही हो ल। त्यही भएर चाहिँ पैसा कमाउनु चाहिँ जरुरी छ है केटाकेटी हो है। तिमीहरू अहिले म चाहिँ मस्ती नगर, अहिले नै पैसा कमाउन सक्यो भने पछिलाई आफ्नो पछि भविष्यलाई काम लाग्छ कि। त्यही भएर चाहिँ तिमीहरूको बेला छँदामै होइन, छँदामै चाहिँ पैसा कमाउनु पर्छ।
कोही भन्छ मुजी पैसा छ, कोही भन्छ पैसा छ मसँग, खोइ त पैसा,
ए अहिले त रमाउने उमेर हो, पैसा खुली त यता हाले छैन होइन।
खोइ त पैसा,
सो अनि अहिले त मेरो उमेर छ है, उमेर छ, पछि पैसा कमाउँछु। अहिले त रमाइलो गर्ने उमेर हो होइन केटाहरूसँग।
म नुहाउन जाउँ
ल हिँड्नु न त। अनि पैसा
तर सुक्दैन पेन्टी।
ननुहाउँदा नि हुन्छ, नुहाउनु पर्दैन त, चिलाइरहेको त नुहाउनु त त्यो प्यान्टी त्यो उयो एकछिनै राख्यो भने डरला बरु, यस्तो पसिना खाने
मोबाइल चार्जमा लगाउन
100% भइसक्यो त अनि। सो अनि म चाहिँ के भन्थेँ के हो, सो अनि मैले चाहिँ के भन्थेँ, तिमीहरूको उमेर छ होइन, अहिले घुम्ने डुल्ने उमेर छ भन्दा घुम्ने फिर्ने नगर, अहिलेदेखि नै पैसा कमाउने तरिका सोच, ट्रिक सोच होइन। अनि घुम्नु पनि पर्छ, काम मात्रै गर्नु पनि हुँदैन, घुमफिर्ने गर्ने, पैसा नि कमाउनु गर्नुपर्छ केटा हो, त्यही हो। अनि सो त्यही हो, अब चाहिँ एकछिनमा निस्किनु पर्ने हुन्छ। अब छोटो दाइ नआउनु बेला हुन्छ, अनि त्यसपछि चाहिँ टक्क निस्किनु पर्ने हुन्छ, त्यही हो।
के म लगाउने अर्को लगाउने
ल हाम्रो रुममा चाहिँ यस्तो छ, पानीको सर्टेज, टेन्सन भने यस्तो सर्टेज छ नि कुरै छोडिदिनु।
पनि हालिदिएको रे हेर त, त्यस्तो गर्ने हो होइन।
हेलो हेलो, ए यस्तो छ, पुरै लाइन हो क्या, यस्तो सर्टेज छ। अनि म चाहिँ पानी यही पानी भर्न त आयो, नत्र म आउँदैन थिएँ। अझै ऊ भएर हिँड्छ क्या, हिसाब सिसाब के ऊ गरेर हिँड्छ, अनि नत्र आइसक्थ्यो भरे आन्टी। सो यत्रो छ पानी, पानी भर्नुपर्छ क्या,
अर्को छैन भने कुनमा थाप्ने तपाईँहरूको?
त्यही हो। अनि हिजो राति 12 बजेको भ्लग बनाएको थिएँ मैले होइन, पुरैमा डिलिट भएछ भने। उहाँ चाहिँ मेरो सिस, तपाईँहरूले पहिलाको भ्लगमा पनि देख्नै पायो होला, तर आज चाहिँ अलिक गोरो आउनु भएको छ क्या हो।
हेलो, म सधैँ यस्तै छु ल, तिमी भन्दा चाहिँ अल्छी यति नै छु म।
ए को छ त गाइज, कमेन्ट जा।
तिमी लाइटमा परेछ नि त, त्यही भएर।
हो लाइटमा लाउने यहाँ हुन्छ ल। यसमा आइफोनको जस्तै हो क्यामेरा। सो अझै यहाँ हेर्नु न, यहाँनिर हेर्नु न।
हेलो हेलो,
ल यसो इन्ट्रोड्युस दिनु, तपाईँको नाम के हो?
मेरो नाम हो अस्मिता सुनार। म चाहिँ सुभाष भाइको चाहिँ म दिदी होइन।
दिदी। कपाल खतरा भएको त।
अनि त्यसपछि मेरो भाइले चाहिँ ननुहाएको धेरै भइसक्यो, बेइज्जत पनि हानिदिने होइन।
ओ ल
अनि हाम्रो चाहिँ पानीको सर्टेज छ, त्यही भएको कारणले चाहिँ मेरो भाइले चाहिँ हल्का नुहाउन भ्याएको छैन भन्नुपर्छ।
आज ननी भने भ्याउँदैन होइन, न पानीको सर्टेज भएर होइन, उता छोटो दाइले जानुपर्छ नि त, त्यो भएर चाहिँ होइन।
अनि ल होइन ल, त्यो चाहिँ आफ्नो बेइज्जत हुन्छ भनेर।
हो कसम छोटो दाइ के अरे अनि कि नुहाएर जाने हो। यता यो फुल हिजो चाहिँ मैले यो फुल के टक्क यो फुल ल्याएर रोपिदिएको, अनि यहाँ नि अलरेडी फुल थियो दुइटा, त्यही हो। कपाल त के हो खतरै भएको छ त आम्बो, त्यही हो। ल अब म एकछिन भयो पानी सानी गर्छु, अनि त्यसपछि फेरि उता माथि जानुपर्ने हुन्छ, त्यही हो। सो अहिले चाहिँ फर्किँदै हो क्या, वेदर फेरि चेन्ज भइसक्यो, ठोकिदिनु लाग्यो क्या, फेरि चेन्ज भइसक्यो वेदर। वेदरले त खतरा बेहोर देखाउँछ नि क्या फेरि, थाहा छ कि नै? यस्तो बबल बेहोर देखाइन्छ कि नरसिंह मुभीको नामै हुन्छ, मुभीको नामै कहाँ छ त? त्यही हो। ए ल हेलो पब्लिक भग, त्यही हो। अब गाडी चढिसक्यो, अब जाँदै हो क्या। पैसा कुर्दा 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 कुर्दामा रातै परिसक्यो। काम गरेपछि पनि पैसा यतिखेर देखाएर काम गर्ने बेला गर्नुपर्छ होइन, पैसा लिने बेला चाहिँ दिमाग खराब हुन्छ क्या। त्यही हो। अनि अहिले चाहिँ बल्ल बल्ल पैसा आइसक्यो र अनि अब चाहिँ निस्किनु परिरहेको छु टक्क सामान सामान गरेर होइन।
कहाँ चुरोट खाइदिएँ मैले, कहाँ चुरोट खाइदिएँ
सो त्यही हो, अब चाहिँ निस्किदिएको।
त्यो चुरोट होइन के बुढो,
के हो
कस्तो लामो रहेछ यो।
जेसुकै खाइदिएँ। भाइको एउटा खाँदा के फरक पर्छ,
यो त चुरोटै हो, यो
चुरोटै हो।
त चुरोटै हो छोटाइ।
दिन चाहिँ दियो होइन, दियो जे होस् मलाई खुसी लाग्यो है गाइस।
दिन त दियो, पैसा दिन चाहिँ दियो।
होइन। यस्तो हाम्रो छोटु दाईसँग चाहिँ के भयो भने होइन, पुरा छोटु दाईले चाहिँ बिदा लिएका थिएनन्। अनि त्यसपछि उसले चाहिँ बिदा भनेर झुकाउन खोजेको थियो कि साउ भएपछि चाहिँ हर किसको यस्तै हुन्छ कि इमान्दारी चाहिँ कोही नै हुँदैन कि। अब जति नै आफू कामदारहरू इमान्दार भएर काम गरे पनि कोही पनि साउ
जो गाइस, म इमान्दार मान्छे हो, इमान्दारले काम गर्ने हो।
फेरि छोटु दाई चाहिँ फेरि एकदम होइन मिल्नु पनि खत्रै मिल्नुहुन्छ क्या। उहाँ चाहिँ फेरि मलाई आफ्नै दाइ जस्तो लाग्छ कि। अब पराई भए पनि अहिले त अब पराई भए पनि आफ्नै जस्तो व्यवहार गर्छ नि त, उहाँ नि त्यस्तै हुनुहुन्छ कि। सो अहिले चाहिँ हामी चाहिँ टक्क जाँदैछौँ यसो घुमडुल गर्न। अनि छोटु दादाको चाहिँ आज लास्ट डे हो नि त, अब छोटु दा कहिले फर्किनुहुन्छ थाहा छैन, त्यही भएर चाहिँ यसो चल्दिन लाग्यो। सो अनि त्यही हो, पैसा सैसा चाहिँ मिल्यो। अनि त्यसपछि हामी आयौँ। अब आएर त्यहाँ रुममा छिरेर सामानहरू राख्यो।
यस्तो मसँग कति रुपियाँ हुन्छ त्यो पैसा के अरे 1 लाख हिसाब दिने, 10,000 रुपियाँ बेल निकाल्ने, 90,000 दिने होइन, 90,000 दिने भन्ने हो। त्यो के अरे त्यो 7,000 रुपियाँ, 7,000 रुपियाँ उताउति काट्यो तर भन्नाले
ल त्यही हो। अहिले चाहिँ हामी हाइवे आइसक्यो। सब चाहिँ हामी यसो डुलफिल गर्छौँ, अनि चाहिँ निस्कि फर्किन्छौँ। हामी चक्रपथ यस्तो राउन्ड हान्दैछौँ। अनि रिल खोजेको अब त्यहाँनिर पाउँछ होला सायद मेबी होइन। अनि यस्तो छ कि यता चाहिँ पुरै चिल।
मलाई जता जा।
भोला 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 कस्तो मुस्कान दिएको हो यार। अङ्कल भोला दिउँ न 10को के अरे भाइ?
मैले जहिले पनि होइन भाइ, मैले बुक गरायो भने होइन, तर के अरे मेरो भनाइ थाहा हुँदैन कि कहिले जे भयो भने
कसले? यहाँ चाहिँ पुरै सेल लागेको अवस्था छ, तपाईँहरू भिजिट गर्न सक्नुहुन्छ होइन। सो चक्रपथको बाइक के
यसमै भनेको थियो त यार, त्यो हरिश छ नि, हरिश यसमै भनेको थियो त्यो टी सर्टहरू खतरा खतरा पाउँछ भने।
उ यता हेर्नु न, हेर्ने
तर बाबु,
700 हो, 700 आउनु हुँदैन कि, आउनु आउनु चुलाएर।
तर यो ठुलो हुन्छ कि, ठुलो हुन्छ कि।
फर्स्ट टाइम आज फर्स्ट टाइम पान खाँदैछु। सो देख्न सक्नुहुन्छ पान बनाउनु, पानको आइटमहरू। सो अङ्कलले चाहिँ बनाइदिँदै हुनुहुन्छ र कस्तो टेस्ट हुन्छ। फर्स्ट टाइमै फेरि पान खाँदैछु म चाहिँ, फर्स्ट टाइम। अनि जाम लागिसकेको अवस्था छ। अनि यता छोड्दा हुनुहुन्छ, यता हाई भनिदिनु त,
हेलो,
उहाँको नाम के हो भनेर भनिदिनु। तपाईँको नाम चाहिँ के हो, मेन नाम चाहिँ के हो भन्नुहोस्?
मेरो नाम छोटु भाइ।
छोटु भाइ रे। हावा, तपाईँको नाम अर्को के थियो मलाई नि बिर्स्यो। हामीले छोटु दाई छोटु दाई भन्नु भएर चाहिँ छोटु दाई भन्छन्, तर उहाँको मेन असली नाम चाहिँ के हो थियो मैले पनि बिर्सेँ। त्यही हो, अझै अरू त्यो नेम सेमको कुरा छोडिदिउँ, पानतिर लागौँ है त। अब पान कस्तो बन्छ त। पान आक्रमण गर्नु भइसकेको छ, यसरी खाने हो। पान खाएर हामी बात गरिरहेको छु तपाईँहरूसँग। ए एकदम मिठो छ केटा हो, फर्स्ट टाइम हो फेरि केटा हो। मैले चाहिँ पान एकदम कडक छ रे। त्यो 40 रुपियाँको पान। यता जाउँ न, यता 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 जाने के।
मिठो छ। अब हामी जाँदैछौँ सिधै घरमा र अब घरमा गएर भात तन्काएर सुतिहाल्नु पर्छ रे। बाँकी कुरा त्यस्तै हो, अब चल्दै अगाडि होइन। पनि अब खानपिनको तयारी हुँदैछ कि बडी कन्डिसनै हेर्दै।
ए हाल्ने नि
कान्छी दिदी आउनु त, अब खाना खाऊँ, खानासाना खाऊँ। सो अनि एउटा चलन चाहिँ के छ भने होइन, यो काँक्रो साक्रो अथवा के के काट्दाखेरि गाउँतिर होइन, मिठो आइज तितो जा, मिठो आइज तितो जा, मिठो आइज तितो जा, मिठो आइज तितो जा गर्थ्यो अनि गर्थ्यो अनि यसरी फालिदियो क्या
कैसे कैसे लोग रहते हैं यार यहाँ पर।
होइन। आम्बो, अनि यो चाहिँ भातसँग दामी हुन्छ नि त, त्यही भएर चाहिँ काट्थ्यो तितो जा मिठो आइज तितो जा मिठो आइज, यस्तो गर्नुपर्छ क्या। खाएँ नि तपाईँहरूले यस्तो कुराहरू बाहिर जान्ला। अन्त अब चाहिँ यो कटिङ गर्नुपर्ने हुन्छ क्या। सो अनि नाइटै भइसक्यो त, अनि 8 बजिसकेछ त अनि ख्याल ख्यालमै। अब खानासाना खाने ह्याप्स हान्नु पऱ्यो होइन।
नबस्यो अनि
9 बजिसक्यो अरे, हावा कुरा नगर्नु न, खै देखाउनु त।
उठ्यो त
यस्तरी काट्नुपर्छ क्या, लभली हुन्छ नि त। कपाल चाहिँ भन्नै पर्दैन क्या हाम्रो घर फेरिमा। आम्मा, कपाल देखेपछि मलाई एलर्जी हो कि।
के अरे अङ्कल
त्यही हो, अब चाहिँ सलाद सलाद काटेर टकटुक खानासाना नि ह्याप्स हान्नुपर्ने हुन्छ।
काठी कता जान्छ भनेपछि
हजुरले खानु भइसक्यो होला। कति बज्यो मम्मी? अहिले चाहिँ 9 बज्न लागिसकेको रहेछ। र सो अब चाहिँ खानासाना खाएर पनि नाइट गुड नाइट हुनुपर्ने हुन्छ। त्यही हो। सो आजको ब्लग हजुरलाई के कस्तो लाग्यो? मन पऱ्यो भने लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नबिर्सिनु होला। अनि हाम्रो सुडी मम्मी यता हुनुहुन्छ है, देख्न सक्नुहुन्छ। पानी रोक्नु ल। सो अब
टोइलेट जान्दा ए ऊ त्यो बोतलको
कुल्ला गर्न त यहीँ गर्नु न त अनि।
ऊ यहाँ बोतल।
मरेको। सो अनि आजको ब्लग हजुरलाई कस्तो लाग्यो? मन परेमा लाइक कमेन्ट सेयर सब्सक्राइब चाहिँ गर्नु नबिर्सिनु। हान्नु नि म त। त्यही हो, अझै खानासाना खाएर चाहिँ सुत्नुपर्ने हुन्छ। सो सबैलाई गुड नाइट, राम्रोसँग सुत्नु होला। त्यही हो, आजलाई चाहिँ म बिदा लिन चाहन्छु। हस्त, धन्यवाद, जय नेपाल।